लामो बाटो छ, ईश्वर दाहालको गजल सुन्दै जाऊँ न है। हुन्छ नि, कस्तो गजबको कुरा गर्नुभएको। ल सुनाउनुहोस् न त ईश्वर दाहालको गजल।
मलाई यसरी कसले टुक्राएर गयो, के को थिएँ म? मलाई यसरी कसले टुक्राएर गयो, के को थिएँ म? आज झटारो भइसकेछु, कुनै दिन टेको थिएँ म। तिम्रो दिल राजधानीको एक व्यस्त गल्ली थियो। तिम्रो दिल राजधानीको एक व्यस्त गल्ली थियो, जहाँ कदम कदममा हरेक दिन लुटिएको थिएँ म। हावाका प्रत्येक झोकासँगै अन्तिम सास फेर्नु पर्थ्यो। हावाका प्रत्येक झोकासँगै अन्तिम सास फेर्नु पर्थ्यो। यो आगोको सहर थियो, कागजले बनेको थिएँ म। आँखा तेजिलो भएर मात्र सबै बाटो देखिँदो रहेनछ। आँखा तेजिलो भएर मात्र सबै बाटो देखिँदो रहेनछ। घर छेउकै चिहान पुग्न जिन्दगीभर हिँडेको थिएँ म। मलाई यसरी कसले टुक्राएर गयो, के को थिएँ म? आज झटारो भइसकेछु, कुनै दिन टेको थिएँ म। मलाई कुल्चिन चाहनेहरू सबै तलाउमा डुबेछन्। मलाई कुल्चिन चाहनेहरू सबै तलाउमा डुबेछन्। मलाई कुल्चिन चाहनेहरू सबै तलाउमा डुबेछन्। पैताला मुनि देखिए पनि आकाशमा रहेको थिएँ म।
ला कति छिटो सकिएको नि, कति मिठो गजल रहेछ। बरु ल अर्को गजल छ भने नि बजाउनु न, मलाई कस्तो सुन्न हतार भइसक्यो। ल सुन्नुहोस् न त, त्यसो भए अर्को गजल नि सुनौँ, सुन्दै जाऊँ। अहिले सुर्खेत पुगिने होइन क्यारे।
कस्तो हुन्छ घाउमाथि अर्को घाउ विचार गर। कस्तो हुन्छ घाउमाथि अर्को घाउ विचार गर। विधवाकै घर छेउ चुरा पसल फिजाउ विचार गर। हतारमा सूचना बिनै मृत्यु मलाई लिन आएछौ। हतारमा सूचना बिनै मृत्यु मलाई लिन आएछौ। आऊ सोफामा बस खाजा खाऊ विचार गर। गरौँ भएकै कारण ढुङ्गाले ओह्रालो लाग्नुपर्छ। गरौँ भएकै कारण ढुङ्गाले ओह्रालो लाग्नुपर्छ। आफ्नो ओजन यति धेरै नबढाऊ विचार गर। मर्नलाई विष पनि किनेर खान्छ तिम्रो सहर। मर्नलाई विष पनि किनेर खान्छ तिम्रो सहर। जडीबुटी बाँडेर बाँच्छ मेरो गाउँ विचार गर। वर्षौँपछि उही पुरानै बजारमा फर्क्यौ ईश्वर। वर्षौँपछि उही पुरानै बजारमा फर्क्यौ ईश्वर। आजकल कस्तो रहेछ आफ्नो भाउ विचार गर। कस्तो हुन्छ घाउमाथि अर्को घाउ विचार गर। विधवाकै घर छेउ।
ल मोबाइलमा त चार्ज नै सकियो भने, अब तल्लो डुङ्गेश्वर पुगेपछि चार्ज गरौँला, अनि त्यसपछि फेरि सुन्दै जाउँला है।